नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक कुरो युट्युब च्यानलमा। साथीहरू, राष्ट्रिय परिचय पत्र अनिवार्य बन्दै गइरहेको छ र विशेष गरेर त विदेश जानको लागि ई पासपोर्ट बनाउन राष्ट्रिय परिचय पत्र एकदमै अनिवार्य भइसकेको छ भने विदेश नजानेहरूको लागि पनि राष्ट्रिय परिचय पत्र बिस्तारै अनिवार्य बन्दै गइरहेको छ भने आजको भिडियोमा म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र बनाउनको लागि अनलाइन फर्म कसरी भर्न सकिन्छ र अनलाइन फर्म भरिसकेपछि हामीहरूले राष्ट्रिय परिचय पत्र कसरी प्राप्त गर्न सकिन्छ सम्पूर्ण कुराहरू सिकाउने छु। यदि तपाईहरु पनि सबै कुरा जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। साथीहरू, ढिला नगरिकन म तपाईहरुलाई राष्ट्रिय परिचय पत्रको लागि अनलाइन फर्म हामीहरूले कसरी भर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो कम्प्युटर अथवा ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ। म तपाईहरुलाई मोबाइलबाट गरेर देखाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। साथीहरू, म क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। यसरी ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ साथीहरू, नेसनल आइडेन्टिटी कार्ड नेपाल लेखेर सर्च गर्नुहोला। साथीहरू, सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू र तपाईहरुले राइट साइडको माथिपट्टि तपाईहरुले यो एरोको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइटको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यसमा टिक नलगाएको भए तपाईहरुले टिक लगाउनु होला साथीहरू। मेरो लगाइसके टिक लगाइसकेपछि तपाईहरुको मोबाइलमा डेस्कटप साइटमा यो क्रोम ब्राउजर ओपन हुनेछ साथीहरू। यति गरिसकेपछि तपाईहरुले यहाँ सेकेन्डमा देख्न सक्नुहुन्छ साथीहरू, एनआइडी पिर एलिमेन्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू र तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ लगइन फर इन्डिभिजुअलको अप्सन देख्न सक्नुहुन्छ र सेकेन्डमा तपाईहरुले देख्न सक्नुहुन्छ लगइन फर सर्भिसको अप्सन देख्न सक्नुहुन्छ। अब हामीहरूले फर्स्टको अप्सनमा क्लिक गर्नुपर्ने साथीहरू। त्यसको लागि तपाईहरुले यो लगइनको अप्सन देख्न सक्नुहुन्छ फर्स्टमा, त्यसमा तपाईहरुले क्लिक गर्नुहोला साथीहरू। यति गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले इन्टर your mobile नम्बरको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यो यसमा आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोला साथीहरू। साथीहरू, मैले मोबाइल नम्बर टाइप गरिसकेको छु। मोबाइल नम्बर तपाईहरुले पनि टाइप गरिसकेपछि तपाईहरुले यो एरोको आइकनमा क्लिक गर्नुहोला साथीहरू। यति गरिसकेपछि तपाईहरुले इन्टर your OTP number भनेको छ र तपाईहरुले दिनुभएको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउनेछ साथीहरू र तपाईहरुले त्यो ओटिपी कोड यसमा टाइप गर्नुहोला साथीहरू। साथीहरू, ओटिपी कोड टाइप गरिसकेपछि तपाईहरुको अटोमेटिक यो पेज ओपन हुनेछ साथीहरू। यति गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, न्यू इलरमेन्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले अन्तै केही पनि नगर्नुहोला, यो न्यू एलर्मेन्टको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। साथीहरू, यति गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ र तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरूको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ सम्पूर्ण कुराहरू पढ्नु होला। तपाईहरुले कसरी भर्न सक्नुहुन्छ यहाँबाट जानकारी लिन सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईहरुले यो क्लोजको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको एउटा फर्मको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ सम्पूर्ण फर्महरू आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ तपाईहरुले यो पहिलो नाम भनेको छ, त्यसपछि तपाईहरुले बिचको नाम, त्यसपछि थर, त्यसपछि जन्ममिति, जन्मस्थान, नागरिकताको किसिम भनेको छ, त्यसपछि जारी जिल्ला, त्यसपछि तपाईहरुले यता इङ्ग्लिसमा देख्न सक्नुहुन्छ first name, middle name, last name, date of birth भनेको छ, नागरिकता नम्बर भनेको छ, अनि जारी मिति भनेको छ। तपाईहरुले यो सम्पूर्ण कुराहरू भर्नुपर्ने हुन्छ साथीहरू। र त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ लिङ्कको अप्सन देख्न सक्नुहुन्छ तपाईहरु, पितृत्वको स्थिति भनेको छ, तपाईहरुले शैक्षिक योग्यता कति छ, जात तपाईको वैवाहिक हुनुहुन्छ के हुनुहुन्छ त्यो राख्नुहोला, व्यवसाय, धर्म, यो सम्पूर्ण कुराहरू फिलअप गर्नुहोला साथीहरू। फिलअप गरिसकेपछि तपाईहरु यहाँ नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरु यो यहाँ देख्न सक्नुहुन्छ कन्ट्याक्ट डिटेलको अप्सन देख्न सक्नुहुन्छ। यो दोस्रो सेकेन्डमा तपाईहरु प्रवेश गर्नुहुनेछ साथीहरु। यो कन्ट्याक्ट डिटेलको अप्सनमा प्रवेश गरिसकेपछि तपाईहरुले आफ्नो कन्ट्याक्ट डिटेल त्यहाँ जे जे मागेको छ सम्पूर्ण कुराहरू फिलअप गर्नुहोला साथीहरु। त्यो फिलअप गरिसकेपछि तपाईहरुले फेरि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला साथीहरु। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यो फ्यामिली डिटेलको अप्सनमा प्रवेश गर्नुहुनेछ साथीहरु। त्यसपछि तपाईहरुले आफ्नो फ्यामिलीको बारेमा त्यहाँ के के मागेको हुनेछ त्यो सम्पूर्ण कुराहरू फिलअप गर्नुहोला साथीहरु। र यति गरिसकेपछि फेरि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईहरु यो अपार्टमेन्टको अप्सनमा प्रवेश गर्नुहुनेछ। यसमा तपाईहरुले त्यहाँ जे जे मागेको छ त्यसमा फिलअप गर्नुहोला। फिलअप गरिसकेपछि तपाईहरु फेरि यो प्रिभ्यूको अप्सनमा पुग्नुहुनेछ। तपाईहरुले यो लास्टको अप्सनमा पुग्नुहुनेछ साथीहरु। यति गरिसकेपछि तपाईहरुले त्यहाँ सबमिटको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। त्यसपछि तपाईहरुले त्यसमा सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि तपाईहरुको ओकेको अप्सन आउन सक्छ। त्यसपछि तपाईहरुले त्यहाँ एकचोटि आफ्नो डिटेलहरू सम्पूर्ण डिटेलहरू राम्रोसँग चेक गर्नुहोला। त्यसपछि तपाईहरुले त्यहाँ ओके गर्नुहोला साथीहरु। ध्यान दिनुपर्ने कुरा के छ भन्दा साथीहरु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो रातो स्टार स्टार लगाएको छ नि, यो चाहिँ तपाईहरुले अनिवार्य भर्नुपर्ने हुन्छ र जुन जुनमा स्टार लगाएको छैन त्यो तपाईहरुले भर्दा पनि हुन्छ नभर्दा पनि हुन्छ। र त्यति गरिसकेपछि तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ सेभको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। त्यहाँ सेभ गर्नुहोला। सेभ गरिसकेपछि तपाईहरुले त्यो सेभ गरेको फर्मलाई तपाईहरुले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ साथीहरु। अब तपाईहरुले प्रिन्ट गर्ने ठाउँमा गएर त्यसलाई प्रिन्ट आउट गर्नुहोला साथीहरु। प्रिन्ट आउट गरिसकेपछि तपाईहरुले त्यहाँ जिल्ला प्रशासन कार्यालयमा गएर तपाईहरुले त्यो फर्म बुझाउनु पर्ने हुन्छ। फर्म बुझाइसकेपछि तपाईहरुले सजिलैसँग राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सक्नुहुन्छ साथीहरु। साथीहरु यही थियो तपाईहरुले राष्ट्रिय परिचय पत्र घरमैबाट अनलाइनबाट फर्म भरेर सजिलो तरिकाले प्राप्त गर्ने तरिका। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला साथीहरू र छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। आगामी भिडियोहरूमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते।